भाइ र रवि भाइ पनि उहाँले एकचोटि हात समातेर गृहमन्त्री बनाइदिएकै पात्र हो। अहिले जब चाहिँ पक्रेर चाहिँ नि सिङ्गो राज्य व्यवस्था लागिरहेछ भन्ने देखाएर रविलाई जनताका माझमा उनले लिएका 65 अरबबाट क्लिन चिट लिएर स्थापित नेता, अब यो कति कुरा ढङ्ग पुऱ्याउँदैन, जे भए नि मेरै नाति हो, अब मेरो पनि दिन उमेर सिद्धिन लाग्यो भनेर चाहिँ नातिलाई पनि नेता बनाउँछ भने शङ्का लागेको छ। नत्र भने यसरी चाहिँ नि वाक स्वतन्त्रता भएको लोकतान्त्रिक गणतान्त्रिक देशमा यो हरकत गर्नु जरुरी देख्दिनँ।
होइन
घुमाउरो रूपमा काहीँ नातिलाई स्थापित त गरिरहनु भएको छैन भने उहाँहरू त नेपाली जनताको माझमा रवि लामिछाने भन्दा ठुला भ्रष्ट तस्कर अर्बौँका चाहिँ दर्जनौँ प्रकरणका महानायक यिनीहरू।
होइन
ए एउटा रवि लामिछानेलाई सिङ्गो संयन्त्र लाग्ने, हामीले विकल्पको रूपमा उभ्याउन खोजेको शक्तिका विरुद्ध तिमीहरू भनेर जनताको सरकारको यो प्रकारको गतिविधिले
साथ पाउँछ।
ले
दुर्गा प्रसाईले चाहिँ ल्याएको कुरामा पनि निष्पक्ष भएर उदार भएर हाँसेर ए दुर्गाले मलाई यहाँसम्म आरोप लगाएछन्, मैले त्यो त गरे होइन घाटे, यहाँसम्म जानुहुन्छ, ल म प्रधानमन्त्रीको मैले छोडेर के हुन्छ र कोइलेसन गभर्मेन्टमा हुँ म, ल ल शेरबहादुरजी तपाईँ गर्नुहोस्, अथवा मेरो पार्टीको सेकेन्ड मान्छे त छ नि उहाँको पार्टीमा नि, मेरो बाँकी कार्यकाल फलाना प्रधानमन्त्री हुन्छ, ल यो छानबिन गरिदिया हो र यो फटाले पनि सबक सिक्नुपर्छ, बाँकी कसैले पनि यो हरकत नगरोस् भनेर छोडिदिने हो।
मैले मेरो
भनाइ यति छ कि यो देश र जनताको प्रधानमन्त्रीमाथि यत्रो ठुलो आरोप लागिरहेको छ, देशको पैसा जनताको पैसा हराएको त छ नि त, देशमा जति पैसा रासोबाट उठ्छ त्यसमा दुई मत छैन, होइन, भ्रष्टाचार पनि भइरहेको छैन।
दुई मत छैन, भ्रष्टाचार पनि भइरहेको छ, दुई मत छैन। अब यसमा एउटा प्रश्न उठ्छ रिता खनालजी।
फलानाले गर्यो यहीँ गर्यो भन्ने कुरा आइराख्दा नेपाली जनतालाई सुसूचित हुने अधिकारबाट प्रधानमन्त्री र सरकारले वञ्चित गर्नु हुँदैन, त्यसको चाहिँ स्वच्छ छानबिन हुनुपर्छ भन्ने पक्षमा। रासोपालाई चाहिँ घेराबन्दी गरियो, उसले चाहिँ भ्रष्टाचार प्रमाण भेटिएन, प्रमाण नभेटिकन पनि उसलाई राखियो भन्ने कुरा आएको छ नि। यो चाहिँ जनमानसले बुझ्ने गरी त्यो किसिमको गतिविधि अगाडि बढ्यो।
रवि
लामिछानेको खातामा 2 करोड पैसा आयो, त्यो पैसा मलाई थाहा छैन, मैले खर्च चाहिँ गरेँ। तपाईँ हाम्रो खातामा नेपाली खातामा 2 करोड भनेर ठुलो पैसा हो, मेरो खातामा 10 लाख पैसा मात्रै आयो भने पनि मैले मेरो पैसा कहाँबाट आयो भनेर मैले ब्याङ्कलाई जानकारी गराउनुपर्छ। अरूका पैसा झुक्किएर ममा डिपोजिट भएको भए फिर्ता हुनु पर्यो, गलत प्रयोजनको लागि आए पनि मेरो खाता किन जाने पर्यो। अनि जान्नेलाई छान्ने भनेर देशमा विकल्पको रूपमा आएको लगाइसकेको छ, 6वटा आधा दर्जन लगाइसकेको छ।
लगाउनु नि
उनलाई चाहिँ नि विभिन्न ठाउँबाट 10 करोडभन्दा बढी पैसा चाहिँ उनका परिवारका नाममा आयो अरे भनेर त्यसका बारेमा चाहिँ नि एउटा सङ्गठित कुनै के अपचलन भन्ने कुनै के पनि बिहान मैले न्युजमा सुनेको छु, लगाएको छ। त्यसपछि तपाईँको चाहिँ नि अब यही चरित्र हत्या गरेको कुरा भयो, साइबर 6वटा आधा दर्जन। मेरो प्रश्न यहाँनिर पनि छ, दुर्गा प्रसाईले प्रधानमन्त्रीको चाहिँ कम्बोडियामा लगानी चाहिँ नि 32.5 अर्ब छ भनेर बोलेको 24 घन्टामा पक्राउ गर्दै गरियो कि त यही एउटा मुद्दामा मात्रै छानबिन हुनुपर्थ्यो, होइन भने 5वटा मुद्दा अस्ति पहिल्यै रहेछ त, आज 6वटा मुद्दा हो भने त्यो 5वटा मुद्दामा अस्ति अस्ति किन छोडिदियो? दुर्गा प्रसाई फेक हो भने दुर्गा प्रसाई फेक प्रमाणित हुनुपर्छ, दण्डित हुनुपर्छ भन्ने मान्छे हो, बुझ्नु भएन। तर दुर्गा प्रसाईले फेक ल्यायो कि ओरिजिनल ल्यायो नेपाली जनताले हामीले थाहै नपाउने भयो। आज स्वयं प्रधानमन्त्रीले नै चाहिँ नि आफूमाथि लागेको आरोपमा पक्राउ गर्नुभयो भनेपछि त सामान्य मान्छेको रूपमा लिएको देखिएन नि त।
गतिविधि
बाटा हिँड्ने एउटा चाहिँ नि जडियाले बाहिर बसेर चाहिँ नि तथा न बोल्दा होला प्रधानमन्त्रीलाई पक्रिनु भएको छ र?
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रिता खनाल। रिता खनालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक चाहिँ चर्चामा रहेको विषय दुर्गा प्रसाई। दुर्गा प्रसाई धेरैका मनमा बसेका व्यक्ति पनि हुन्। यद्यपि उनीहरूले पछिल्लो पटक चाहिँ जुन खालको भ्रष्टाचार सम्बन्धी फाइल भनेर प्रदर्शन गर्नुभयो त्यसपछि पक्राउ गरिएको अवस्था छ। यतिखेर साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई म्याद थपका लागि अदालतमा पेश गरिएको छ। यो हाम्रो अन्तर्वार्ता प्रसारण हुँदासम्ममा म्याद थपिसकिएको पनि हुनसक्छ। यो पछिल्लो पटक जुन घटना घट्यो दुर्गा प्रसाईसँग सम्बन्धित र केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले जुन खालको आरोप लगाए, जे जे उहाँले चाहिँ त्यो भिडियो मार्फत डकुमेन्टहरू सार्वजनिक गर्नुभयो त्यो फेक हुनसक्छ भनिएको छ। तपाईँलाई कस्तो लाग्छ, त्यो फेक हो कि सत्य हो, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो अब यो सत्य हो र फेक हो भन्ने विषयमा त अब मैले त्यो डकुमेन्ट आफूले देखेको पनि छैन, होइन, त्यसको अनुसन्धान भएको पनि छैन।
छैन,
त्यसकारण होइन, अब अनुसन्धान गर्ने कसले, सबैभन्दा ठुलो कुरो यहाँ छ होइन।
अनुसन्धान सुरु हुन लागेको छ, राज्यले गर्नु पर्यो,
अब मलाई अचम्म लागेको चाहिँ हिजोको दिनमा पञ्चायती व्यवस्था छँदाखेरि पनि पम्फा देवीले स्विजरल्यान्डमा पैसा लगिन् भनेर सडकमा गुन्जायमान हुन्थे।
राजाहरूले पनि राखेको छ कति भन्थे।
हगे म विद्यार्थी कालमा स्कुलबाट घाँगर लगाएर स्कुल जाँदाखेरि त्यो आन्दोलनमा सरिक हुन्थे। त्यति बेला चाहिँ हामीले के भन्थ्यौँ, पम्फा देवी मुर्दाबाद भन्थ्यौँ। अनि पम्फा देवीको कुरा के आउँछ, स्विजरल्यान्डको पैसा फिर्ता हाले, नेपाली पैसा विदेश लान पाइँदैन भनेर बोल्थ्यौँ, बुझ्नुभयो।
हो।
हामी त्यो आन्दोलनमा सरिक भएर 12-14 वर्षको उमेरदेखि राजनीति गर्दै यहाँसम्म आइपुगेको व्यक्ति म आएँ, म यहाँ जोडेँ तपाईँलाई भने नेपालको राजनीतिक हिस्ट्रीमा आजसम्म पैसा ठुला राजनीतिज्ञहरूले भ्रष्टाचार गरे, पैसा बाहिर लगे भन्ने कुरा केपी ओलीसँग मात्रै होइन, थुप्रै व्यक्तिहरूसँग जुटेको छ।
अनि अन्तत पम्फादेवीको पैसा रसाइरहन्छ।
यहाँ पूर्व प्रधानमन्त्री तपाईँको बाबुराम भट्टराईले पनि कालीगण्डकी लगायतका कुरामा केपी ओली लगायत प्रचण्डले अरबौँ रुपियाँ खाएका छन्, म पर्दाखेरि प्रमाणै दिन सक्छु भनेर बोलेको छ बुढी गण्डकीको केसमा।
बुढी गण्डकी
त्यसपछि तपाईँको प्रकाण्डले 42 अरबभन्दा बढी पैसा चाहिँ उसले प्रचण्डले चाहिँ भ्रष्टाचार गरेका छन्, उनको पैसा आधीभन्दा बढी पैसा दुबईमा छन् भनेर भनेको थियो प्रकाण्डले पनि, हो कि होइन?
हो, प्रचण्डकै सहकर्मी
भने वामदेव गौतमले पार्टी फुटेका बेलामा टुँडी खेलमा बसेर यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको केपी ओली हो भनेको थियो। तत्कालीन गृहमन्त्री भइसकेका वामदेवले बोल्दा उसलाई कसैले पक्राउ गरेन। पूर्व प्रधानमन्त्रीले चाहिँ पूर्व तथा वर्तमान प्रधानमन्त्रीलाई चाहिँ नि बाबुरामले बोलिराख्दा उनलाई कसैले पक्राउ गर्न सकेन, हो कि होइन? प्रकाण्डले बोलिरहनु भएको छ, उहाँलाई कसैले गर्न सकेन। तिनै रवि लामिछानेले हिजोको दिनमा चाहिँ नि भ्रष्टाचारका कुरा सबैजना भ्रष्टाचारी भन्थे, त्यति बेला त्यो इस्युमा उनलाई कसैले पक्रेन। केपी ओली स्वयंले पनि बोल्नु भएको छ भ्रष्टाचारका विषयमा, विभिन्न विषय कसैले पक्रेन भने 70 करोड रुपियाँ हानिदिने हो भन्दा पनि नैतिकताको आधारमा राजीनामा दिएको हो एमालेको चाहिँ नि गोकुल बास्कोले, पक्रिन्थ्यो, उसलाई पनि पक्रेन भने तपाईँको दुर्गा प्रसाईले आखिर उहाँहरूले लोकतन्त्र, म त लोकतन्त्रको लागि लडेको मान्छे, उहाँहरूसँगै सहयात्रा गरेको मान्छे, 62-63मा त एमाले काङ्ग्रेस सँगै सङ्गठित हुँदा नेतृत्व नै गरेको छु कतिवटा चोकमा बसेर, होइन? त्यसरी आएको भने चाहिँ हामीले हिजो के को लागि लडेको थियौँ? हामीले त विधिको शासन र तपाईँको वाक स्वतन्त्रको लागि गरेको थियौँ। दुर्गा प्रसाईले ल्याएका कुरा फेक रहेछन् भने पनि अनुसन्धानले फेक प्रमाणित गरून्, केही आपत्तिको कुरो भएन। दुर्गा प्रसाई जे ल्याए त्यो ठिक थियो अथवा ठिक छैन भन्ने पक्षमा मेरो अनुसन्धान छैन। उनले
भनेको यस्तै केसहरू धेरैजनालाई लगाइएको थियो, लागेका थिए, आरोप लागेका थिए, अरूलाई पक्राउ गरिएन।
लामो समयदेखि बोलिरहेका थिए, होइन? म
दुर्गा प्रसाईलाई चाहिँ एक दिन बित्न नपाउँदै हतार हतार पक्राउ गरियो भन्ने कुरा हो।
वर्तमान प्रधानमन्त्रीलाई मेरो सुझाव, उहाँ स्वयं हिजो वाक स्वतन्त्रता लडेर आएको व्यक्ति हो। जति जति निरङ्कुशता बढ्दै जान्छ निरङ्कुशताको आयु घट्छ भन्ने कुरो पनि उहाँलाई मलाई भन्दा बढी थाहा छ होला भन्ने मलाई लाग्छ। र जहाँ जुन शैलीले अहिले वास्तवमा दुर्गा प्रसाईले लामो समयदेखि कटाक्ष गरिरहेको तपाईँको कम्बोडियाको चाहिँ नि दूरसञ्चारमा प्रधानमन्त्रीको लगानी छ भनेर उनले बोल्न आइरहेका थिए भने यति बेला उनलाई अप्रत्याशित ढङ्गले प्रधानमन्त्री भएको बेलामा पक्राउ गरिराख्दा साँच्चै दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याएकै रहेछन् भने पनि आम जनमानसमा के कुरा जान्छ त भन्दा उहाँहरूले नपचाएका र नरुचाएका मान्छेहरूले गरेको आरोप चाहिँ त्यो सत्य हो, त्यसलाई चाहिँ हिरासतमा लिइन्छ, कारबाही गरिन्छ, प्रमाणित गर्नेतिर लागिन्छ। स्वयं सरकारमा भएका व्यक्तिमाथि लागेको आरोपमा चाहिँ आरोप लगाउने मान्छेलाई च्याप्प समातेर थुनिन्छ भनेपछि त्यो यो गतिविधिले, प्रधानमन्त्रीको यो गतिविधिले चाहिँ दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याएको भए पनि कानुनी कारबाही त वर्तमान सरकार उहाँहरू हुनुहुन्छ, सरकारी संयन्त्रले गर्ला। तर आम जनमानसले के भन्छ भने दुर्गा प्रसाईले वास्तवमा, किन जनताको पनि यी नेताहरूप्रति विश्वास गुम्दै गएको छ, 34 वर्षदेखि उहाँहरूप्रति जनताको माझमा गरेको बाचाहरू स्खलित भएको छ भनेपछि जनताले चाहिँ के बुझ्छ भने दुर्गा प्रसाईले वास्तवमा सही नै ल्याएको थियो, ल्याएपछि सरकारमा बसेर आफ्ना विरुद्धका प्रमाणहरू छिट गर्नलाई, ध्वस्त गर्नको लागि दुर्गा प्रसाईको मुख बन्द गरियो, केपी ओलीले खायो भनेर जनमानस प्रमाणित हुन्छ। भनेपछि प्रधानमन्त्री यत्रो राजनीति यात्रा गरेर आउनुभएको व्यक्तिले दुर्गा प्रसाईलाई बन्द गर्दाखेरि आफूमाथि लागेको आरोपको क्लिन चिट लिन्छु भनेर सोच्दा उहाँलाई त हानिकारक भयो, प्रत्युत्पादक भयो भन्ने लाग्छ मलाई। उहाँले बरु के गर्नु पर्थ्यो भने लोकतन्त्र हो, बोल्न सबलाई छुटै थियो, आफूमाथि त्यत्रो ठुलो आरोप आएपछि के भयो र, कोइलेसन गभर्मेन्ट छ उहाँहरूको, यो पछाडि शेरबहादुरलाई दिने सहमति नै छ होइन, शेरबहादुरजी अब मेरो चाहिँ नि कति समय रहन्छ, म पछि गरौँला, अहिले तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, लु म माथि चाहिँ आरोप लाग्यो मैले राजीनामा दिएँ है भनेर चाहिँ नि दुर्गा प्रसाईको यो सबै डकुमेन्ट फेक हो भनेर प्रमाणित गरिदिएर त्यसपछि राज्यले दिने नसिहत दिएको भए आम जनताको माझमा चाहिँ क्लियरेन्स जान्थ्यो। दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याए कि ल्याएन भनेको चाहिँ जनताले पनि थाहा नपाउने भए, मैले पनि थाहा नपाउने भए। अब दुर्गाले ओरिजिनल प्रमाण, ओरिजिनल पेपर ल्याएको हो भने तपाईँको राज्यको उपल्लो तहमा देशको कार्यकारिणी प्रमुखमा बसेर त्यो प्रमाणलाई चाहिँ नि तपाईँको राज्यको शक्तिले, आफ्नो कार्यकारिणी प्रमुखको शक्तिले दुर्गा प्रसाईको मुख बन्द गर्नु भनेको त्यो राज्यका लागि, नेपाली जनतालाई घातक हुन्छ। दुर्गा प्रसाई एउटा सपुत हो, एउटा सपुतको मुख बन्द गरियो भनेर नेपाली जनताले बुझ्छन्।
दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याएका भए पनि होइन, फेक डकुमेन्ट ल्याएकै होइन नि, त्यो लगेर झ्याप बनाएर चाहिँ सबै डकुमेन्ट ध्वस्त गरे भने चाहिँ दुर्गा प्रसाईले फेक ल्यायो भने ओरिजिनलै भनेर जनताको मानस पटलमा बस्छ।
अनि कतिपयले के भनेका छन् भने फेक होस् या ओरिजिनल होस्, त्यो फेक होस् या ओरिजिनल होस्, कम्तीमा जुन खालको केपी शर्मा ओलीमाथि पहिल्यैदेखिको आरोप थियो, यो आज मात्रै होइन, हिजो दुर्गा प्रसाईले त्यो डकुमेन्ट प्रदर्शन गरेपछि मात्रै आएको विषय होइन, पहिल्यै पनि दुर्गा प्रसाईले अलि मुखर गरेका हुन् हो।
यो प्रत्युत्पादक भयो। हो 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 होइन होइन थियो नि, तपाईँको ओम्नी थियो, यति थियो होइन, पुष्पतिको जरीहरूमा पनि आरोप लागेको थियो, तपाईँको बतास काण्डमा पनि आएकै थियो, त्यत्रो गिरिबन्दी टिमा आएको थियो, नआएको त थिएन नि।
अन्यमा त छँदै थियो। तर चाहिँ जुन कम्बोडियामा भएको त्यो एक्जेटा भन्ने कम्पनी छ, त्यो कम्पनीमा केपी शर्मा ओलीको लगानी छ र त्यो लगानीको स्रोत के हो, भ्रष्टाचार हो कि उहाँले आफै कमाउनु भएको हो भन्ने कुरा त पहिल्यैदेखि छँदै थियो। त्यो लगायतका थुप्रै भ्रष्टाचारका मुद्दाहरू, थुप्रै काण्डहरू एकपछि अर्को ओझेलमा पर्ने त हाम्रो देशको त्यो नियति, त्यो परम्परा जस्तो बनिसकेको अवस्थामा कम्तीमा दुर्गा प्रसाईले यसलाई एकचोटि उजागर त गरे, अब अनुसन्धान हुन्छ, फेक भए दुर्गा प्रसाईलाई कारवाही होला एक ठाउँमा छ, यदि सत्य हो भने त देशले भ्रष्टाचार गरेको पैसा चाहिँ नेपालमा आउनु पर्यो नि भन्ने खालको चाहिँ पोजिटिभ भनौँ न सकारात्मक सुरुवात गर्नुभयो दुर्गा प्रसाईले भन्नेहरू पनि हुन्छ।
मैले त भने त दुर्गा प्रसाईले यो फेक लिएर आएको भए पनि फेक हुँदैन अब, होइन? सत्य लिएर आएको हो भने राज्य संयन्त्रले दबाउन खोजे पनि त्यो सत्य त अन्ततोगत्वा सत्य नै हुन्छ कति समय छ नि। त्यस कारण मलाई चाहिँ दुर्गा प्रसाईको एरेस्टले वर्तमान प्रधानमन्त्रीको कदलाई प्रश्न चिन्हमै राख्छ भन्ने लाग्छ। उहाँले यो फेकै डकुमेन्ट ल्याएको भए पनि फेक प्रमाणित गर्नु थियो, बाहिर राखेर गर्नु
अब हजुरलाई त्यो लाग्दै गर्दाखेरि फेरि दुर्गा प्रसाई त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, तर अरू मानिसहरूले पनि कसैको चरित्र हत्या गर्ने गरी फेरि यदि फेक डकुमेन्ट बनाएर यसरी नै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नु पनि हुन्न भन्ने कोणबाट पनि त विश्लेषण भएको छ, त्यसलाई पनि त हामीले हो कि भन्न परेन।
हो। त्यही त फेक थियो भने पनि तमाम अर्को मान्छेले यो राजनीतिज्ञ चाहिँ अहिले नेपाली राजनीतिमा गनाएको छ, जनताले यसलाई अविश्वास गरेका छन्, यसलाई सिद्ध्याउने बेला ए हो भनेर अर्को कसैले डकुमेन्ट बनायो भने पनि त्यो डकुमेन्ट आउन नदिनको लागि त प्रधानमन्त्री खुला भएर प्रधानमन्त्रीले स्वच्छ तरिकाले होइन प्रधानमन्त्रीमाथि लागेको आरोपमा चाहिँ प्रधानमन्त्रीले पदको दुरुपयोग नगरिकन आम नागरिकको ठाउँमा बसेर छानबिन गर्न दिए भन्ने चरित्र चाहिँ नि प्रदर्शन गरिदिएको भए दुर्गा प्रसाईले फेक ल्याएको भए उनी जनताको माझमा सही कुरा पनि आउँथ्यो, अर्को व्यक्तिले आँट गर्दैन थियो। यसरी चिरी झ्याप करेप झ्याप गरेपछि त भए पनि होइन भन्ने लाग्छ क्या अब जनतालाई।
हो, दुर्गा प्रसाईलाई जुन एक दिनको अन्तरमै जसरी पक्राउ गरियो त्यसलाई हेर्दाखेरि चाहिँ अरू सम्पूर्ण यस्ता खालका गतिविधिमा यो नियम लागू भएको भएदेखि पक्कै पनि सरकारले केही गर्छ भन्ने सोच्न सकिन्थ्यो।
त्यो त आफ्नो विरोधै सुन्न नसकेको भइगयो नि। यसलाई लोकतान्त्रिक शैली भयो देखिएन नि।
खालि दुर्गा प्रसाई लक्षित मात्रै भएको यो अवस्थामा कतिपयले के भने मङ्सिर 7 मा जुन घोषणा गरिएको छ आन्दोलन, त्यसलाई निस्तेज पार्नका लागि पनि यो गर्ने एउटा मौका मिल्यो सरकारलाई भन्छन्, के भन्नुहुन्छ? त्यही भए हो।
होइन, त्यो वाक स्वतन्त्रतालाई कुन अब जे पनि हुन सक्थ्यो। दुर्गा प्रसाईले चाहिँ नि उनले लाखौँ जनता ल्याउँछु भनेको थिए, जनतै नआएर आन्दोलन तुइन पनि सक्थ्यो होला नि त। तर आम मानिसले हेर्दा त लाखौँ जनता आउँथे, त्यही 7 गते ठेगान लाग्नेवाला थिए, तर चाहिँ नि केपी ओलीहरूले चाहिँ नि रोके भनेर त प्रत्युत्पादक त उहाँहरूलाई भयो नि। उहाँहरूले त एउटा के तरबुजा छ नि, तरबुजा उठाएर छुरीमा हान्यो भने पनि तरबुजाकै क्षति, त्यो छुरी उठाएर तरबुजामा हाने पनि तरबुजाकै क्षति हो। त्यस कारण प्रधानमन्त्रीको यो कदम चाहिँ सिङ्गो सरकार र नेपाली काङ्ग्रेस यो प्रत्युत्पादक भयो।
अब प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका तर्फबाट हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट प्रधानमन्त्री बनेको व्यक्तिले सम्बोधन गर्ने गरी जनजागरण सभाका नाममा उही मितिमा नेकपा एमाले अर्को आम सभाको जनप्रदर्शनको पनि घोषणा गरिसकेको अवस्था थियो। पहिलो पटक चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई असर पर्ने गरी, प्रभाव पर्ने गरी त्यो आन्दोलन घोषणा गरिएको अवस्था थियो र त्यसैमा चाहिँ अब दुर्गा प्रसाईको आन्दोलनलाई निस्तेज गर्नका लागि भनौँ अथवा प्रभावित पार्नका लागि यो एउटा मौका मिलेको हुनाले पनि एक दिन 24 घन्टा नबित्दैकन दुर्गा प्रसाईलाई पक्राउ गरिएको जस्तो लाग्छ
छैन, त्यो गलत हो। राज्य पक्षले के भनेर जागरण सभा राख्ने? राज्य पक्ष सडकमा नि राज्य, सिङ्गो देशको राज्य सत्तामा नि राज्य, त्यही राज्य सत्ताको पार्टीका सांसद संसदमा, अनि तिनै व्यक्ति सडकमा, अनि तिनै व्यक्ति आन्दोलनमा सुहाउँछ एउटै। अब त्यो प्रतिपक्ष खोइ त यो लोकतन्त्रमा सरकारमा रहेका गतिविधिलाई लोकतन्त्रमा सडकमा आवाज उठेपछि सडकमा उठेको आवाजलाई ए गलत भएछ, कहाँनिर गलत भएछ भनेर राज्य सत्ताले चाहिँ नि करेक्सन गरेपछि नै त लोकतन्त्रको तपाईँको पूर्णता पाउँछ।
यो प्रश्न छ। तर यो प्रश्नको जवाफ दिँदै नेकपा एमालेका तर्फबाट महासचिव पोखरेलले के भन्नुभयो त?
भन्नुहोस् त, जनजागरण गलत हो यो।
छिमेकी राष्ट्र भारतको उदाहरण दिनुभयो, त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको उदाहरण दिनुभयो।
नरेन्द्र मोदी पनि त सरकारमै हुनुहुन्छ, तर नरेन्द्र मोदीले आफ्ना सभाहरूमा सम्बोधन गरिरहेको उदाहरण दिँदै बताउँदाखेरि त्यसलाई चाहिँ फेरि कसरी लिने
त्यही दिन किन पार्नु पर्यो त? अर्को दिन गरे भइहाल्थ्यो नि। नेकपा एमालेका कार्यक्रम गर्न, सङ्कल्प यात्रा गरेर देश घुम्न, तपाईँको चाहिँ नि 7वटा प्रदेशमा प्रदेश सभा, 77 जिल्लामा जिल्ला सभा, बाँकी भइजकी क्षेत्रमा क्षेत्रीय सभा, ओडा ओडामा सभा गर्न कसले रोकेको छ त? त्यही दिन किन पार्न पर्यो?
भनेपछि उहाँले दिनुभएको त्यो जवाफमा मेल छैन होइन, किनभने त्यही मितिमा किन?
त्यो मिल्दैन, त्यो मेल खाँदैन, मेल खाँदैन। यति सङ्कीर्णता किन? मलाई त गजबै लागिरहेछ।
ओहो,
यत्रो इतिहास बोकेको पार्टीको मान्छे, उहाँ पटक पटक चौथो पटकको प्रधानमन्त्री, आज पनि काङ्ग्रेससँग कोइलेसन गरेर आएको उहाँहरू, हामी छुट्टै छुट्टै, हामी चाहिँ देशमा अस्थिरता भएका कारणले मात्रै हामी पार्टी मिलेका, तर चुनाव चाहिँ हामी अलग अलग लड्छौँ। यसरी चाहिँ नि गठबन्धन गर्दाखेरि चाहिँ नि अस्तित्व नभएका पार्टीहरू अस्तित्वमा आए, देशमा अस्थिरता आयो। अब हामी आफू पनि चाहिँ नि गठबन्धन नगर्ने, हामीले गठबन्धन नगरेपछि अरूले पनि गर्दैनन्, हामी राजनीतिक नम्समा चढ्छौँ भनेर सरकार बनाएको चाहिँ नि 6 महिना नपुग्दै उहाँहरूले जाबो दुईवटा जीविस, ओखलढुङ्गा र तपाईँको धनगढीको जीविस र एउटा नगरपालिकासम्म चाहिँ नि उहाँहरूले चाहिँ नि गठबन्धन गर्नुभयो। त्यस्तो निर्लज्ज सरकार निर्लज्ज गतिविधिहरू उहाँ गर्नुहुन्छ। त्यस्तो के भयो भने वास्तवमा उहाँहरूको गतिविधिले कसैले फेक डकुमेन्ट ल्याए पनि त्यो फेक होइन, गभर्मेन्टै फेक भन्ने जनताले बुझ्ने भए। सहकारी ठगीमा अहिले रवि लामिछाने थुनामा पक्रिरहेको छन् नि, उनलाई 65 करोडको आरोप छ, बाँकी त अझ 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 तपाईँको 67 करोडमा 65 नै घटाउनु पर्यो, बाँकी त खोजेका छैनन्। भनेपछि सिङ्गो 87 अर्बमा सिङ्गो राज्य सत्ता चाहिँ रविको विरुद्ध मात्रै लाग्यो।
87 अर्बमा
यिनले चाहिँ नि 67 अरबका अरू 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 घोटाला गर्नेहरूलाई पनि गरेनन्, नाम चलेका आफ्ना पार्टीको उपसभापतिदेखि लिएर लेखा समितिको संयोजक पनि पक्राउ गरेनन्। सिङ्गो राज्य सत्ता रविको विरुद्ध लाग्यो भन्दै गर्दा त रविले 65 करोड खाएका पैसा पनि जनताका माझमा आम माफी पाएर रविमाथि सिङ्गो राज्य सत्ता लाग्यो, ल अब यो राज्य सत्ताको विरुद्ध एक हौँ भन्दै गर्दा त क्लिन चिट दिने काम त यिनीहरू गर्दैछन् त
हुन्छ। अब रविको प्रसङ्गमा एकैछिनमा हामी जोडिनेछौँ। अहिले दुर्गा प्रसाईको एउटा अर्को पक्षबाट पनि विश्लेषण के भएको छ भन्दाखेरि यो गत वर्षको मङ्सिर 7 को प्रदर्शन चाहिँ केही हदसम्म झन्डै 30,000 को जनसहभागितामा भएको बृहत भनेर भनियो।
यो गतिविधिले।
त्यसै बेलामा पनि नेकपा एमाले तीन कुनेमा अर्को प्रदर्शन गरेको थियो। अब यो पटक चाहिँ यो अहिलेको पछिल्लो पटकको पक्राउभन्दा अघिल्लो पटक जुन पक्राउ पर्नु भएको थियो दुर्गा प्रसाई, त्यतिखेर दुर्गा प्रसाईको क्रेज घटेको अवस्था जस्तो देखिन्थ्यो। उहाँले यद्यपि चाहिँ बोल्नु नहुने कुरा बोलेका कारणले र दुर्गा प्रसाईका केही गल्तीहरू थिए, त्यसकारण पनि जनसमर्थन त्यतिखेर नभएको हुनसक्छ। उहाँका त्यतिखेरको उहाँलाई नगरेको जनसमर्थनको कारणले आज उहाँका मुद्दाहरू चाहिँ पेचिला भएनन्, ब्याक भए भन्न त नमिल्ला होइन। आज चाहिँ यो मङ्सिर 7 को प्रदर्शन भनेको चाहिँ देश र जनताको एजेन्डामा थियो, त्यसकारण त्यतिखेर जनताको त्यो सहभागिता हुन्थ्यो होला। यद्यपि दुर्गा प्रसाईले यो 7 गते चाहिँ गत वर्षको तुलनामा पनि चाहिँ जनसमर्थन पाउँदैनन्, जनसहभागिता नहुन सक्छ। त्यसकारण दुर्गा प्रसाई आफै पनि के गरेर यसलाई चाहिँ अलिकति पछाडि पार्ने वा यसलाई चाहिँ स्थगित गर्ने खालको सोचमा हुनुहुन्थ्यो र यो प्रोपोगान्डा ल्याउनु भयो भन्ने पनि विश्लेषण भइरहेको अवस्थामा तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मलाई यो विषयमा थाहा छैन। म चाहिँ हेर्नुहोस्, मैले पहिला पनि स्पष्ट गरेको थिएँ, म दुर्गा प्रसाईजीले प्रयोगले आयोजना गरेका 5वटा सभामा मैले सम्बोधन गरेको छु। त्यो सभामा उभिँदै गर्दाखेरि मैले स्वयं दुर्गाजीलाई तपाईँले बोकेका राजनैतिक मुद्दामा चाहिँ नि मेरो रिजर्भेसन छ, मेरो सहमति छैन। तपाईँले बोकेका सहकारी पीडितका मुद्दा, अराजकता, व्यथिति, कुशासन र भ्रष्टाचारका विरुद्धका मुद्दा र राजनीतिको उपल्लो श्रेणीदेखि तल्लो निकायसम्म भएका भ्रष्टाचारका मुद्दा र देशका तपाईँका चाहिँ नि मुठीभर चाहिँ नि करिब 100 जना व्यक्तिले देशको राज्य सत्तालाई चाहिँ नि यो व्यवसायीहरूले चाहिँ नि माफिया तस्करहरूले कब्जा गरेको कुरा, यो तपाईँले बडा जेन्युन कुरा उठाउनु भएको छ, यो साहसिक कुरा।
चरको ब्याजको समस्या हो।
यो कुराहरूमा मैले चाहिँ नि मिडियाका अगाडि, चाँडो मिडियाका अगाडि बोल्नुभन्दा जनताका माझमा बोल्न सजिलो भएर म आएँ। तपाईँका बाँकी एजेन्डा मेरो सहमत छैन, म तपाईँको महाअभियानको सदस्य पनि होइन भनेर म आफ्नै उहाँका कार्यक्रम उहाँले इन्भाइट गर्नुहुन्थ्यो, उहाँको कार्यक्रममा आफ्नै तरिकाले गाडीमा जान्थेँ अथवा प्लेनमा जान्थेँ, आफ्नै होटलमा बस्थेँ। म सम्बोधन हुँदा कार्यक्रममा दुर्गाजी आइपुग्नुभयो, आइपुग्दै हुनुहुन्छ भनेपछि म पुग्थेँ, त्यही कार्यक्रम स्थलबाट म बिदा भएर आउँथेँ, दुर्गाजीसँग सँगै पनि आउँथेँ। हेर्नुहोस्, लास्टमा एकचोटि एउटा प्लेनमा चाहिँ सँगै परिएको थियो भने त्यो पछाडि त उहाँले गरुडामा कार्यक्रम गर्नुभयो, सर्लाहीमा कार्यक्रम गर्नुभयो, तपाईँको चाहिँ नि अस्ति रौतहटमा गर्नुभयो, इटहरीमा गर्नुभयो, लुम्बिनीमा गर्नुभयो। म कुनै पनि कार्यक्रममा गइनँ र मैले उहाँलाई के भनेँ भने तपाईँसँग मैले सहयात्रा गर्दै गर्दा राजनीतिमा भएका जो राजनीतिक मुद्दाका विमति थिए ती मुद्दामा पनि एउटा सहमतिमा पुग्न सकिन्छ र यो देशका वर्तमान राजनीति विकृत राजनीतिको विरुद्ध एउटा जो आवाजहरू उठिरहेछ त्यसलाई सङ्गठित बनाउन सकिन्छ कि भनेर हिँडेको। तपाईँ अझै पनि मैले बुझेको राजनीति र तपाईँले बुझेको बाटो अझै पनि एक ठाउँमा आउन सकेन। अब कहिलेकाहीँ आवश्यकता पर्दा तपाईँको मञ्चमा मेरा आफ्ना मुद्दा उजागर गर्न मन लाग्यो भने आउँछु, तर म तपाईँको चाहिँ कार्यक्रमको अभियन्ता चाहिँ म होइन, त्यस कारण मैले यी कार्यक्रममा आइनँ भनेर म नगएको।
अब यहाँ एउटा
म आइपुगेँ तपाईँको गाडी। ठ्याक्कै तपाईँले गरेको प्रश्नमा आइपुग्दाखेरि मलाई अस्ति बिहान कार्यक्रममा उहाँले मलाई भन्नुभयो, हजुर त लुम्बिनी कार्यक्रममा आउनु भएन, अर्को कार्यक्रममा चाहिँ नि मङ्सिरको कार्यक्रममा के गर्नुहुन्छ भन्दाखेरि मैले मङ्सिरको कार्यक्रम तपाईँको मङ्सिर 7 कार्यक्रममा सहभागी भइरहेको छैन। तपाईँले उठाएका जे मुद्दाहरू छ म एउटा स्वतन्त्र व्यक्तिको हैसियतले मैले राष्ट्रिय मिडियाहरूबाट उठाउनु पर्दा, सामाजिक सञ्जालहरूमा बोल्नुपर्दा मलाई जेन्युन लागेका कुराहरू चाहिँ म उठाउँछु। अब तपाईँको कार्यक्रममा जे जे छ त्यही तुलालाई म जय जयकार गरेर हिँड्न सक्ने अवस्थामा म छैन। अझै पनि एउटा मिलन बिन्दुमा हामी आइपुगेका छैनौँ भने। अनि त्यसपछि मैले अलिअलि सुनेको थिएँ दुर्गा प्रसाईले त्यही पत्रकार सम्मेलन गरेको दिनको बिहान कुरा है यो, आज दिउँसो 3 बजे भयङ्कर चाहिँ नि ठुलो इस्युलाई भण्डाफोर गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो। अनि उहाँले भन्नुभयो आज 3 बजे मेरो प्रेस मिटमा आज म चाहिँ केपी ओलीसँग सम्बन्धित चाहिँ अत्यन्तै ठुलो भ्रष्टाचारको चाहिँ नि इस्युलाई उठाउँदैछु होइन, अब म उठाउँदैछु, मलाई त मार्न पनि सक्छन्, मलाई त पक्राउ गर्न पनि सक्छन्, हजुरहरूले बोलिदिनु पर्यो भन्नुभयो।
भन्नुभयो, उठाउनु पनि भयो। ए तपाईँसँग त्यस्तो कुरा भयो,
भएपछि मैले उहाँलाई के भन्यो भने पख्नुहोस् है, तपाईँ के इस्यु उठाउँदै हुनुहुन्छ, हतार नगर्नुहोस्। यत्रो सिङ्गो राज्य संयन्त्रको राष्ट्रको एउटा हेड कार्यकारिणी प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीजी, उहाँलाई नेपाली काङ्ग्रेसको अहिले सम्पूर्ण रूपमा साथ छ। उहाँहरू जनताको स्तरदेखि कार्यकर्तादेखि तपाईँको वडा तहदेखि केन्द्र समेत बलियो छन्। तपाईँ एउटा व्यक्ति कुनै सङ्गठित शक्ति होइन भने तपाईँले यति ठुलो प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको कुरा ल्याउँदै गर्दाखेरि यो देशका मिडियामा बोलिरहेका विभिन्न बुद्धिजीवीहरू छन्, विभिन्न विद्रोहमा आएका व्यक्तिहरू छन्, एकपटक के ल्याउँदै हुनुहुन्छ तीसँग छलफल गरेर मात्र ल्याउनुहोस् है, बारुलोको गोलामा ढुङ्गा हाने जस्तो चाहिँ नगर्नुहोस् नि भनेर मैले सुझाव पनि दिएको थिएँ।
केही बताउनु भयो?
मैले
होइन, उहाँले तपाईँले त्यसो भनिसकेपछि दुर्गा प्रसाईले तपाईँलाई यो हो विषय भनेर भन्नुभयो?
होइन, मैले ओरिजिनल कुराहरू ल्याउने हो, भएका कुराहरू ल्याउने हो, मैले मेरो ज्यानै बाजी लगाइसकेको छु, मलाई हजार पटक जेल गरे पनि म ल्याइदिन्छु, मर्न तयार छु भन्नुभयो।
हो, यहाँनिर चाहिँ के प्रश्न उठ्यो भने दुर्गा प्रसाईलाई मङ्सिर 7 गते आफ्नै चाहिँ जन प्रदर्शन छ भन्ने थाहा थियो नि होइन, किनभने उहाँ नै प्रमुख हो।
हो
त यो बेलामा यसैको चाहिँ सङ्घारमा नजिकै एक हप्ता पनि भन्दा पनि कम समयमा यस्तो गर्दाखेरि ममाथि चाहिँ पक्राउ पुर्जी जारी हुन सक्छ र यो प्रदर्शन प्रभाव पर्न सक्छ भन्ने त पक्कै उहाँलाई थाहा थियो। त्यसकारण पनि उहाँले दुईटा कुरामा एउटा सोचेको हुनु पर्ला हामीले अनुमान गर्दा। एउटा चाहिँ पक्राउ परिसकेपछि झन् आन्दोलन चर्किन्छ, झन् प्रभावकारी हुन्छ, अथवा पक्राउ परिसकेपछि हाम्रो तयारी पुरा भएको थिएन, हामी कमजोर थियौँ, त्यसकारण यसलाई स्थगित गर्न पनि सहज हुन्छ।
होइन, राजनीतिमा अनेक प्रकारको होइन, राजनीतिमा हेर्नुहोस् अनेक प्रकारको त्यो राजनीतिमा अनेक प्रकारको रणनीति हुन्छ होइन।
यो दुईटामा के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई, वा यी दुईटै हुन सक्दैन, के हुनसक्छ?
उहाँ पनि अब जसोतसो देशमा व्यवसाय सँगसँगै राजनीतिमा यिनै केपी ओलीसँग यिनै प्रचण्डसँग चलखेल गरेर आएको मान्छे हो होइन।
त्यसकारण यो रणनीति हुनसक्छ होइन एउटा,
अब प्रचण्डसँग नि उनले सिकेका, केपीसँग सिकेका हुनसक्छ, त्यो अस्वाभाविक छैन
होइन? अब अघि के प्रश्न उठ्दै थियो भने तपाईँले बोल्दै गर्दाखेरि मिलनका कुराहरू गर्दै हुनुहुन्थ्यो। जसरी चाहिँ यो अहिलेको यो 7 गतेको प्रदर्शनलाई विभिन्न रणनीति अपनाएर यसलाई चाहिँ प्रभावकारी बनाउने, थप प्रभावकारी बनाउने या यसलाई स्थगित गर्ने मुडमा पुर्याउने रणनीति अपनाएको यदि हो भने त्यसको कारक त तपाईँहरू पनि हुनुभयो। किन भन्दाखेरि तपाईँहरू पनि भेमेल हुनुहुन्थ्यो, तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न थियो। यद्यपि अब एउटै कोखबाट जन्मिएका दुई सन्तानमा पनि मिलन हुँदैन, स्वाभाविक रूपमा लिन हुँदैन। त यही कारणले पनि अहिले दुर्गा प्रसाई कमजोर भएको स्थिति चाहिँ हो कि होइन?
होइन। दुर्गा प्रसाईको आन्दोलन कमजोर होस् भन्ने मेरो मनसाय थिएन होइन, मेरो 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 अनुसार थिएन।
होइन, त्यो कसैको पनि छैन कि जनताको पक्षमा बोल्ने मानिसलाई जनताले सहयोग गर्नुपर्छ।
हामीले त्यो आन्दोलनलाई कहीँ न कहीँ त्यो आन्दोलनलाई भन्दा पनि राज्य व्यवस्थाको यो चाहिँ आताताई व्यवहारका विरुद्ध हामी पनि आन्दोलित थियौँ भनेपछि हो।
राज्य व्यवस्था बलियो हुनुपर्छ, तपाईँले पनि अघि भन्दै हुनुहुन्थ्यो बलियो छ, दुर्गा प्रसाई भन्दा राज्य व्यवस्था बलियो छ। सत्ताको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि शक्तिको एउटा दम्ब त हुन्छ र हुनु पनि पर्छ, सत्ता जहिले पनि शक्तिशाली पनि हुनुपर्छ, देशभित्र मात्र होइन संसारमा पनि हाम्रो देशको शक्ति ठुलो होस्, हामी यो कामना गर्न चाहन्छौँ। तर चाहिँ दुर्गा प्रसाईले अहिले यो जुन अवस्था सिर्जना गरे आफ्नै कारणले भनौँ न, होइन, यो त कसैले हराएको त होइन, गर्दै गर्दा के भने यो डकुमेन्ट जसले मलाई दियो उसलाई समय सकियो र उसलाई मार्दैछन्, अपराधीहरूले मार्छन्, यस्तै काम गर्छन् पनि भन्नुभयो। त्यसमा तपाईँको केही टिप्पणी छ?
कसले दियो नि मलाई थाहा छैन है, मलाई यो विषयमा अलिक जानकारी गर्नुभएको छैन। मेरो त भनाइ यति छ कि यो देश र जनताको प्रधानमन्त्रीमाथि यत्रो ठुलो आरोप लागिरहेको छ, देशको पैसा जनताको पैसा हराएको त छ नि त। देशमा जति पैसा रासोबाट उठ्छ त्यसमा दुई मत छैन, होइन, भ्रष्टाचार पनि भइरहेको छैन।
दुई मत छैन, भ्रष्टाचार पनि भइरहेको छ, दुई मत छैन। अब यसमा एउटा प्रश्न उठ्छ है, लेख्नु
फलानाले गर्यो यहीँ गर्यो भन्ने कुरा आइराख्दा नेपाली जनतालाई सुसूचित हुने अधिकारबाट प्रधानमन्त्री र सरकारले वञ्चित गर्नु हुँदैन, त्यसको चाहिँ स्वच्छ छानबिन हुनुपर्छ भन्ने पक्षमा हो।
हो। अब यहीँ मैले एउटा प्रश्न के सोध्न चाहेँ यहाँलाई भने, यद्यपि यहाँलाई अप्ठ्यारो पार्ने मेरो कुनै उद्देश्य होइन र नपरोस्, तर पर्दैन पनि, किन तपाईँ विद्वान पनि हुनुहुन्छ, धेरै चाहिँ अनुभवी पनि हुनुहुन्छ, राजनीतिज्ञ नै हुनुहुन्छ। हिजो नेपाली काङ्ग्रेसमा तपाईँको कति राम्रो एउटा छवि थियो, अब त्यहाँ पनि तपाईँ मिल्न सक्नु भएन, अहिले चाहिँ स्वतन्त्र रूपमा
मिल्न सक्नु भएन भने त्यहाँको गतिविधिमालाई च्यालेन्ज गरेर बाहिर आए।
विद्रोह गर्नुभयो, विरोध गर्नुभयो र त्यसरी गर्न पनि पर्छ।
मिल्न चाह्यो भए सकिहाल्थ्यो नि, के बिग्रिएको थियो?
हुन्छ, त्यही सम्झौता गर्दा गर्न सकिन्थ्यो।
मलाई घोक्रिया निकाले होइन, अहिलेसम्म नि आउनुहोस् पार्टीमा फर्किनुहोस् भन्छन्, घोक्रिया निकाले हो र मेरो पनि 30-35 लगानी भयो पार्टीमा अनि होइन।
हो, तपाईँ क्रान्तिकारी काङ्ग्रेस हो यसरी बुझौँ होइन। मैले सोध्न खोजेको चाहिँ के हो भने नि, मैले सोध्न खोजेको के हो भने दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि जे आरोप लगाए, प्रमाणमा चाहिँ कमजोरी होला होइन, त्यो प्रमाणमा कमजोरी छ भन्दैमा केपी शर्मा ओली प्रधानमन्त्रीका अन्य प्रति अन्य आरोपहरू पनि छन्, प्रचण्डमाथि पनि छन्, भनौँ न समग्रमा सबै शासकहरूमाथि सानो ठुलो एउटा दुईटा सङ्ख्यामा फरक होला, आकारमा फरक होला, आरोपित सबै छन्।
म चाहिँ वास्तविक काङ्ग्रेस सिद्धान्तको काङ्ग्रेस हो कि।
तर कहिल्यै पनि उनीहरूमाथि न प्रभावकारी अनुसन्धान हुन्छ न कारबाहीको दायरामा कुनै पनि सरकारले ल्याएको अवस्था छ। र यदि ल्याउन खोज्यो भने पनि तिनै पक्षलाई फाइदा हुने गरी अगाडि बढेको देखिन्छ जुन केस पनि। कारण एउटै छ, प्रमाण। अहिले रवि लामिछानेको केसमा पनि त्यही छ। भनिन्छ कि रवि लामिछाने सहकारी ठग हुन्, त्यही कारण संसद, सार्वभौम संसदमा त्यत्रो संसदीय छानबिन समिति बन्यो। छानबिन समितिले के भन्यो स्पष्ट, प्रमाण कहीँबाट फेला परेन। ल हेर्नुहोस्, प्रमाण भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। प्रमाणका विषयमा र यति धेरै आरोपित हाम्रा देशका नेताहरूका विभिन्न काण्डहरूमा प्रमाण भन्ने शब्द र प्रमाण नभेटिने समस्या।
चोरी र ठगी गर्ने प्रमाण राखेर गर्दैन के, अनुसन्धानले घुमाउरो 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 तरिकाले खोज्नुहुन्छ, बुझ्नुभयो?
अब कारवाही कसरी हुन्छ हो यो सोध्न खोजेको। प्रमाण बिना कारवाही गर्न मिल्दैन।
म यसमा दिन्छु, म एउटा कुरा क्लियर छ, यो राज्य सत्तामा रहेका कङ्ग्रेस, एमाले, माओवादी, म 34 र 15 भन्छु, काङ्ग्रेसले माओवादीले 15-16 वर्षदेखि, काङ्ग्रेस र एमाले 34 वर्षदेखि जनतालाई दिएका वचन र जनताले दिएको मतको दुरुपयोग गरे जनता झुक्क्याए।
हाम्रो कानुन
यिनी भ्रष्ट तस्कर हुन् भनेर म त सधैँ भनेर आएको मान्छे हो नि। हो पाउनुहोस् है, पाउनुहोस् है, म आउँदैछु है, तपाईँले रासोपासँग जोड्नु भएको छ मलाई त।
नझुक्याउने त नेता पनि छ कोही हुन्छ,
अनि रासोपालाई चाहिँ घेराबन्दी गरियो, उसले चाहिँ भ्रष्टाचार प्रमाण भेटिएन, प्रमाण नभेटिकन पनि उसलाई राखियो भन्ने कुरा आएको छ नि। यो चाहिँ जनमानसले बुझ्ने गरी त्यो किसिमको गतिविधि अगाडि बढ्यो। मेरो बुझाइमा चाहिँ एउटा वैकल्पिक पार्टीको रूपमा आएको रासोपा तपाईँको चाहिँ नि खरो एउटा सुनलाई चाहिँ नि हामीले एउटा सोनारका लगाएर बेच्यो भने पाउनु भने चाहिँ पोल्नुपर्छ भन्छ नि, पोलेपछि मात्रै उनले चाहिँ नि सुनको कति क्यारेटको भनेर पत्ता लगाउँछ। त्यस्तै जनताका अग्नि परीक्षाहरूमा यी भ्रष्टहरूका अग्नि परीक्षामा पटक पटक डाम्न खोज्दा पनि नडामिने गरी क्लिन हुनुपर्थ्यो। उनी क्लिन रहेनन् भन्ने कुरा मेरो सहकारी ठगीमा 65 करोडको सवालमा उनले प्रमाण भेटिएन भन्ने कुरामा मेरो के छ, म कुनै वकिल त होइन, मैले वकिल तपाईँको लाइसेन्स लिएर वकालत गर्दिनँ, तर म भित्र पनि एउटा चाहिँ नि मानवीय वकिल छ म भित्र पनि, बुझ्नुभयो?
हामी देशको सचेत नागरिक, मानवीय वकिल भन्छ
त्यो मेरो मानवीय वकिलको लाइसेन्सले म भित्रको हरिले के भन्छ भने तपाईँको चोरी ठगीका प्रमाणमा प्रकृति एउटै प्रकृति मात्रै चोरीको व्याख्या नेपालको अभ्यासमा अथवा संसारको अभ्यासमा चोरीको व्याख्या चोर्दा चोर्दै झ्याप्पै समातेको मात्र चोरी हुन्छ त।
हरिले भन्नु।
चोरीको व्याख्या भनेको चोर्न पठाउनुभन्दा अगाडि योजना बनाउने योजनाकार नै चोर, बाटोमा चोर्ने भरिया पनि चोर, चोरेर ल्याइसकेपछि त्यो किनिदिने मिलीभगतमा किन्ने पनि चोर, त्यो किनेर ल्याएको भागभन्डा गरेर खाने पनि चोर। चोरको प्रकृति फरक छ कि छैन? हो त ज्यान मार्दाखेरि पनि हेटौँडामा परार साल मात्रै एकजना छोरीको हत्या भयो। उनको ज्वाइँ, श्रीमानको ज्वाइँ भनौँ न, बहिनी ज्वाइँ काठमाडौँमा थिए। उनको हत्या हुँदा ससुरा र तपाईँको चाहिँ नन्दमीले हत्या गरेका थिए। तर काठमाडौँमा भएको ज्वाइँ र तपाईँको नेपाल सरकारको अफिसर ज्वाइँलाई र बहिनीलाई पनि चाहिँ अहिले पनि उनीहरू चाहिँ नि थुनामै छन्। किन थुनामा राख्यो भन्दा तिनलाई मार्ने योजना पूर्ववत थियो, त्यो योजनाका योजनाकार थिए भनेर। ज्यान मार्नेमा पनि योजनाकारहरू उम्किँदैनन्, भन्दा चोर्दाखेरि त्यसो भए तपाईँले र मैले यहाँ बसेर योजना बनायौँ, फलाना घर भरे यति बेला यसरी गर यसरी लिएर आइज भनेर हामीले पठायौँ। भरिया चोर्न गयो, भरिया पक्ड्यो, अनि त्यो भरियाले हामीलाई पनि पोलिदियो भने हामी त प्रमाणै छैन नि, हामी त हुँदै होइन नि, भरियाले पक्र्दा उम्किन्छ भने। त्यस कारण रवि लामिछानेको खातामा 2 करोड पैसा आयो, त्यो पैसा मलाई थाहा छैन, मैले खर्च चाहिँ गरेँ। तपाईँ हाम्रो खातामा, नेपाली खातामा 2 करोड भनेर ठुलो पैसा हो, मेरो खातामा 10 लाख पैसा मात्रै आयो भने पनि मैले मेरो पैसा कहाँबाट आयो भनेर मैले ब्याङ्कलाई जानकारी गराउनुपर्छ। अरूका पैसा झुक्किएर ममा डिपोजिट भएको भए फिर्ता हुनु पर्यो, गलत प्रयोजनको लागि आए पनि मेरो खाता किन जाने पर्यो। अनि जान्नेलाई छान्ने भनेर देशमा विकल्पको रूपमा आएको व्यक्ति हो क्या। एमाले, काङ्ग्रेसले, माओवादीले, हरेक व्यक्तिले चाहिँ नि त्यो शक्ति नआओस् भनेर उसका पछाडि कदम कदममा चाहिँ नि आफ्नो शक्ति प्रयोग गरेर आउँछ भने ए म त चोखिनुपर्छ, मलाई जुनसुकै खराब पैसा पनि आउन सक्छ, मलाई चाहिँ नि डगाउनको लागि, मलाई राजनीतिक चाहिँ नेपाली जनताको माझमा गलत पार्नको लागि जुनसुकै प्रयास भएको हुन्छ भनेर पग पगमा छामेर हिँड्नुपर्ने मान्छेले झ्वाम कि झ्वाम करोडौँ रुपियाँ झ्याम बनाइदिएर हेर्नुहोस्।
ब्लाइन्डली त्यसलाई चाहिँ आफ्नो उद्देश्यका लागि मैले थोरै काटिहालेँ है
यो गतिविधिले, सरकारको यो प्रकारको गतिविधिले दुर्गा प्रसाईले चाहिँ ल्याएको कुरामा पनि निष्पक्ष भएर उदार भएर हाँसेर ए दुर्गाले मलाई यहाँसम्म आरोप लगाएछन्, मैले त्यो त गरे होइन घाटे, यहाँसम्म जानुहुन्छ, ल म प्रधानमन्त्रीको मैले छोडेर के हुन्छ र, कोइलेसन गभर्मेन्टमा हुँ म, ल ल शेरबहादुरजी तपाईँ गर्नुहोस्, अथवा मेरो पार्टीको सेकेन्ड मान्छे त छ नि उहाँको पार्टीमा नि, मेरो बाँकी कार्यकाल फलाना प्रधानमन्त्री हुन्छ, ल यो छानबिन गरिदिया हो र यो फटाले पनि सबक सिक्नुपर्छ, बाँकी कसैले पनि यो हरकत नगरोस् भनेर छोडिदिने हो भने।
हजुरले।
र रवि लामिछानेलाई पनि यति बेला रवि लामिछानेहरूले पनि हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादीका हरेक भ्रष्टाचारका प्रकरणहरू उनी चाहिँ सञ्चारकर्मी थिए, उनलाई थाहा थिए। मैले पनि तपाईँको राजनीतिक शक्तिलाई प्रयोग गरेँ, नेपाली जनताले 2-4 सिट दिए भने सरकार बनाउन काम लाग्छ। मेरा गलत कुरा आउने बित्तिकै मेरा 1000 रुपियाँका तिम्रा लाखका छन्, मेरा लाख तिम्रा करोड, मेरा करोड तिम्रा अरब, मेरा अरब तिम्रा खरब भनेर ब्ल्याकमेलिङ गरेर खान्छु भनेर यदि योजनामा राजनीतिमा आएको भए यो गतिविधिले रवि लामिछाने एन्ड कम्पनीलाई चाहिँ नि टेवा पुग्यो के, बुझ्नु भएन? होइन भने उहाँहरू त नेपाली जनताको मागमा रवि लामिछाने भन्दा ठुला भ्रष्ट तस्कर अर्बौँका चाहिँ दर्जनौँ प्रकरणका महानायक यिनीहरू, ए एउटा रवि लामिछानेलाई सिङ्गो संयन्त्र लाग्ने हामीले विकल्पको रूपमा उभ्याउन खोजेको शक्तिका विरुद्ध तिमीहरू भनेर जनताको साथ पाउँछन्। के ट्रम्पलाई चाहिँ नि तपाईँको कैयौँ मुद्दा थिएन अमेरिकामा? अब जब तपाईँको चाहिँ नि उपराष्ट्रपति भइसके कि एउटा चाहिँ नि अमेरिका जस्तो देशमा एउटा महिला त्यत्रो लोकप्रिय पार्टीको मान्छेलाई जनताले पत्याए भन्नुहोस् त। जेलेन्स्कीलाई अगाडि बढाएर यसले चाहिँ जबरजस्ती संसारभरि चाहिँ अशान्तिको बिगुल फुक्न पो खोज्यो कि क्या हो? ट्रम्पलाई कति त ट्रम्पका गल्तीहरू पनि थिएन, त्यो बौलट्ठी थिएन। हाम्रो यहाँ दुर्गा प्रसादलाई बौलट्ठी भन्ने जस्तै अमेरिकाका लागि ट्रम्प त्यस्तै बौलट्ठी हो। अनि त्यो बौलट्ठीले त्यो बेला जिते। अर्कोपट्टि आउँदाखेरि बौलट्ठीलाई त अप्रत्याशित भोट आयो कि आएन अहिले। र थाहा छ अहिले संसारभरिले हिजो बौलट्ठी भनेर नेपालमै बसेर विश्लेषण गरेर के भन्दैछन्, होइन अब ट्रम्प आयो, अब ट्रम्प आएपछि जेलेन्स्कीको भूमिकालाई अलिकति न्यून गरेर संसारमा शान्तिको चाहिँ नि बिगुल फुक्छन् कि रसियासँग धेरै ठुलो र अमेरिका र रसियाको ठुलो द्वन्द्व हुँदै गर्दा चौथो विश्वयुद्ध निम्तिन्छ, ट्रम्पले पो मिलाउँछन् कि। एउटा त्यो अहिले सुनको अप्रत्याशित भाउ बढिरहेछ नि, ट्रम्प आयो नि अब सुनको भाउ घट्छ होला, ट्रम्पले धेरै ठुलो ढुकुटी चाहिँ राख्दैनन्। ल भनेपछि ट्रम्पप्रति पनि अहिले पोजिटिभनेस आयो। त्यस कारण यहाँ कोही बौला हुँदैन, जनताको इस्यु सबभन्दा ठुलो कुरा हुन्छ। त्यसैले वर्तमान राजनीतिक पार्टीहरूको गतिविधिले वास्तवमै गल्ती गरेका छन् भने पनि ती व्यक्तिलाई जनताले ती ऊभन्दा तिमीले जसलाई हिरासतमा लिइरहेछौ, तिमीले जसलाई अपराधी ठग भनेर करार गर्न खोजिरहेछौ, तिमीहरू तिनीहरूभन्दा ठुलो ठग र तिमीहरू सत्तामा बसेर तिमीहरूका विकल्पमा आउन लाग्यो भनेर आवाजलाई तिमीहरूले दमित गर्न लाग्यौ, पलाएका मुनालाई निमट दिन लाग्यो र जनताले बुझ्छन् र यो प्रत्युत्पादक छ।
अब यहाँ यसरी तपाईँको यो विश्लेषणबाट के बुझ्न सकियो भन्दाखेरि एउटा आरोपीले अर्को आरोपीलाई अनुसन्धान गरिरहेको अवस्था छ पनि भनिन्छ होइन, किनभने आरोप अहिले कोही छैन।
अब त छानबिन त दुवैको हुनु पऱ्यो नि, किन दुर्गाको डकुमेन्ट फेक हो भने दुर्गाको पनि छानबिन हुनु पऱ्यो, प्रधानमन्त्री भ्रष्टाचार गरे प्रधानमन्त्रीको छानबिन हुनु पऱ्यो। प्रधानमन्त्रीमा छानबिन चाहिँ कसले गर्ने त? छानबिन दुवै हजुरबा र चाहिँ नि नाति छन् नि, उहाँहरू त कुमाई कुमाई त एउटै एकै ठाउँका एउटै चुलोमा खाएर आएका, हामी त जान्दैनौँ होइन। कुमाईको घुमाई मात्रै फेरि पूर्विया बाहुन, हाम्रो एउटा कुरा थियो नि कुमाईको घुमाई भन्छन्, उहाँहरू त कुमाई बाहुन, दुइटै कुमाईमा तपाईँ हजुरबा नाति। अब नातिलाई मात्रै हजुरबा पनि छानबिन गर्नुपर्छ भनेर नेपाली जनताले भन्दै गर्दा त्यो छानबिन गर्ने निकाय चाहिँ कुन होला भन्ने लागिरहेको मलाई।
अनि कतै हजुरबा र नातिको मिलेमत्तमै यो सबै गतिविधि भइरहेको छैन भनेर शङ्का गर्नेहरू पनि छन्।
त्यहाँनिर छ, मेरो पनि छ।
त्यो छ तपाईँलाई त्यस्तो लाग्छ?
मलाई कहाँनिर छ भने मलाई के लागिरहेछ भने नि, मलाई केपी ओली जतिको राजनीतिक व्यक्तिले मैले बुझिराखेको कुरो उहाँले चाहिँ मैले भन्दा बढी बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। किन राज्य सत्तामा पनि बसिया उहाँले राष्ट्र अन्तर्राष्ट्र सबै भोग्नु भएको छ होइन, अध्ययन पनि गर्नुभएको छ होइन।
अध्ययन पनि गर्नुभएको छ, अनौपचारिक भए पनि
कुनै पनि व्यक्तिलाई राज्य सत्ता बदनाम भइरहेको राज्य सत्ताले, बदनाम भइरहेको सरकारले जनताका मुद्दा बोकेर राइजिङ भइरहेका व्यक्तिहरूलाई एरेस्ट गर्दा ती शक्तिहरू अझै जनताका माझमा स्थापित भएर जान्छन्। तिनीमाथि निरङ्कुशता चलाउनु भनेको आफ्नो आयु छोटिनु र तिम्रो उदय चाहिँ अझै अझै चमत्कारिक ढङ्गले चाहिँ नि अगाडि बढ्नु भन्ने कुरा बुझेको छ। त्यति बुझ्दा बुझ्दै रवि लामिछानेलाई पनि सिङ्गो राज्य नलागिकन सहज ढङ्गले क्या, अलिक सजिलो ढङ्गले होइन अपराध गरेको थियो छानबिन भइरहेछ भन्ने किसिमको ढङ्गले अलिकति सजिलो ढङ्गले सिङ्गो राज्य सम्रता नलागिकन र दुर्गा प्रसादले बोलेको कुरा नै हँसी मजाकमा रुपेर सहिल सरलाई मलाई यत्रो आरोप लाग्यो, मैले त गरेको होइन गाँठे भनेर ल ठिकै छ म प्रधानमन्त्री राजीनामा दिएँ, ल मैले छानबिन गरियोस् है, ल होइन नाति केटा तिमीले आरोप लाग्यो प्रमाणित चाहिँ गर्नुपर्छ भनेर गरिदिएर गएको हो भने प्रधानमन्त्रीको कद बढ्थ्यो, यिनीहरूको लोकप्रियता घट्न सक्थ्यो। तर त्यति त केपी ओलीले बुझेको छ। यत्रो राज्य आतङ्क झ्याम लाग्दाखेरि त काहीँ दुर्गा प्रसाईलाई र चाहिँ नि रवि लामिछानेहरूलाई स्थापित गर्न उहाँहरू आफै त लाग्नु भएको छैन भन्ने पनि लाग्छ है मलाई, लाग्छ मलाई, छ प्रशस्तै छ।
त्यो आशंका पनि गर्न सक्ने ठाउँ छ होइन। अब तपाईँले अघि एकदम मजाले धारा प्रवाह रूपमा चाहिँ अहिलेको राजनीतिक अवस्था र पछिल्ला घटनाहरूलाई विश्लेषण गरिरहँदाखेरि मेरो मनमा थुप्रै प्रश्नहरू उब्जेका थिए, तर अहिले चाहिँ त्यो तपाईँले नै जितेर अगाडि बढ्नुभयो। अब यो पछिल्लो पटक जब दुर्गा प्रसाईलाई पक्राउ गरियो र अहिले अदालतमा पेश गरिएको छ, त्यसपछि दुर्गा प्रसाईका समर्थकहरू यतिखेर आन्दोलित छन् विभिन्न ठाउँबाट। हुन त 7 गते भनेर आन्दोलन घोषणा गरिए पनि दुर्गा प्रसाईको पक्राउपछि चाहिँ समर्थकहरू सहर केन्द्रित, विशेष गरेर काठमाडौँ केन्द्रित भएर उर्लिने क्रम चाहिँ जारी छ। त्यसै क्रममा काठमाडौँतर्फ आइरहेका दुर्गा प्रसाईका समर्थकहरू भक्तपुर आउँदै गर्दा नै 10 जना पक्राउ परेको अवस्था छ अहिले हामीले यो रेकर्ड गरिरहेको बेलामा।
होइन त्यो पक्राउ गर्दा हिजोतिर फर्किनुपर्छ। म राजनीतिक पार्टीहरूलाई भन्न चाहन्छु होइन, हिजो जति धरपकड गरियो पञ्चायत तपाईँको उसले तपाईँको निरङ्कुश राणा शासनले धरपकड गर्यो, बढी निरङ्कुशता देखायो, 2007 सालमा लोकतन्त्र आयो। पञ्चायती व्यवस्थाको धरपकडले तपाईँको वाक स्वतन्त्रदेखि लिएर सबै कुरामा चाहिँ कुण्ठित गर्नाले प्रजातन्त्र आयो। लोकतन्त्र गणतन्त्रसम्म पुगेर यी गणतन्त्रका नायकहरू हुन् नि अहिले, उहाँहरूलाई धरपकड गर्यो पक्राउ गर्यो भने यसले चाहिँ आन्दोलन रूपमा लिन्छ। चुप लाएर बसेका मान्छे सुसूचित हुन्छन्। त्यही दुर्गा मन नपराएका, त्यही रवि मन नपराएका पनि यति मैले यतिसम्म ज्यादती गर्ने, राजालाई फालेर आएका तिमीहरू, मुकुट फालेर आएका तिमीहरू राजाभन्दा माथि। हामी हिजो जन्मिँदै त तपाईँको श्रीपाँच लेखेर आएको शक्तिलाई त नेपालीहरूले मान्यो भने तिमीहरू त हिजोका चप्पलेहरू, 20 रुपियाँ जोडेका चप्पल लाउनेहरू, तिमीहरू चाहिँ नि ख्याउटे चाहिँ नि च्याउरे छाला भएकाहरू, खोया बिर्के खानेहरू, हामीसँगै हिजो गुलेरी र गुज्जा खेल्नेहरू आज राजा भयो भनेर झन् रिस उठ्छ र जनता आक्रोशित भएर तिमीतिर लाग्छ भनी भनी पनि यो किन गरिरहेको छ प्रश्न मेरो यहीँनिर छ। ल
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुर्गा प्रसाईले दुष्प्रचार गरेको भनेर सिआइबीले अहिले चाहिँ अब अनुसन्धान गरिरहेको अवस्थामा र 7 गतेको आन्दोलनको सङ्घारमा भएको बेलामा दुर्गा प्रसाईलाई अब म्याद थप गरेर 7 गते चाहिँ कटाउने कुरामा कतिको यो भनौँ न अब आशंका गर्न सकिन्छ एउटा।
दुर्गा प्रसाईलाई नि, दुर्गा प्रसाईलाई कार्यक्रम गर्न दिए भए एकातिर यी पार्टीका नजिकका व्यक्तिहरू, यी पार्टी वकालत गर्नेहरू, ए त्यसको कहाँ थियो कार्यक्रम, कोही आउनेवालै थिएन, यसपालि 5000 मान्छे जम्मा पार्न सक्दैन थियो भन्ने।
अर्को कुरा, उहाँ यदि रिहाई हुनुभयो भने
अर्कातिर सरकारमा बसेर प्रतिकार जस्तो जनजागरण कहीँ त्यो नेपाली जनता त फुर्सदिला छन्, बुझ्नु भएन। दुर्गा प्रसाईले आज चाहिँ राज्य सत्तै पल्टाउने कार्यक्रम गर्नुभएको छ, जाउँ हेर्न जाउँ भनेर जाँदा पनि त भिड लाग्ने भयो नि त। भनेपछि आज उहाँ जनजागरण पनि छ भनेपछि जनता उता पनि अलिकति मोडिन्छन्, अलिकति जनता घट्छन् भनेर पनि थाप्या पास हो कि। उतातिर चाहिँ नि मान्छे आउँदैन भने डर पनि छ, उतातिर त्यता नजाओस् भनेर आफ्नातिर अर्को बल्छी थाप्या पनि छ, अनि त्यसपछि उतातिर चाहिँ लगेर पक्राउ पनि गरिदिएको छ।
अब दुर्गा प्रसाईलाई चाहिँ विभिन्न खालका अभियोग लगाउने तयारी भएको भनिएको
ल लगाउने होइन, लगाइसकेको छ, 6वटा आधा दर्जन लगाइसकेको छ। उनलाई चाहिँ नि विभिन्न ठाउँबाट 10 करोडभन्दा बढी पैसा चाहिँ उनका परिवारका नाममा आयो अरे भनेर त्यसका बारेमा चाहिँ नि एउटा सङ्गठित कुनै के अपचलन भन्ने कुनै के पनि बिहान मैले न्युजमा सुनेको छु, लगाएको छ। त्यसपछि तपाईँको चाहिँ नि अब यही चरित्र हत्या गरेको कुरा भयो, साइबर 6वटा आधा दर्जन। मेरो प्रश्न यहाँनिर पनि छ, दुर्गा प्रसाईले प्रधानमन्त्रीको चाहिँ कम्बोडियामा लगानी चाहिँ नि 32.5 अर्ब छ भनेर बोलेको 24 घन्टामा पक्राउ गर्दै गरियो कि त यही एउटा मुद्दामा मात्रै छानबिन हुनुपर्थ्यो, होइन भने 5वटा मुद्दा अस्ति पहिल्यै रहेछ त, आज 6वटा मुद्दा हो भने त्यो 5वटा मुद्दामा अस्ति अस्ति किन छोडिदिए?
अब थप के हुने भयो भनेदेखि मुलुकी फौजदारी संहिता 74 को दफा 76 276 अनुसार चाहिँ कृत्य गरेको भन्ने हुने रहेछ र सो ऐनको दफा 306 अनुसार चाहिँ बेइज्जती पनि गर्न पाइँदैन भन्ने छ र त्यसमा पनि लाग्ने रहेछ। गर्दाखेरि त्यस अनुसार यदि पुष्टि भयो भने चाहिँ 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यसको कसुर गरेको थप 1 वर्ष कैद भन्दै गर्दाखेरि त दुर्गा प्रसाईलाई कतै अब 3 वर्ष कैद गर्ने सम्भावना पनि छैन भन्ने पनि भयो।
के फरक पर्छ त यसले? के फरक पर्छ त यसले? के फरक पर्छ त? तपाईँको दुर्गा प्रसाई र आम नेपाली नागरिकका लागि यसरी मुद्दामाथि मुद्दा थपेर राज्य सत्ताको शक्तिलाई प्रयोग गरेर कुनै व्यक्तिको आवाजलाई कुण्ठित गरेर जाने हो भने नेपाली जनता त 30 वर्ष पछाडि फर्कियो नि त। पञ्चायती व्यवस्थामा त्यही हुन्थ्यो, त्योभन्दा पहिला त्यही हुन्थ्यो भनेपछि त त्यहीँ फर्किए। नेपाली जनताको लागि त श्रीपेज व्यक्ति मात्रै फरिएको भयो, श्रीपेज फेरिएको रहन्छ भन्ने त एहसास हुने भयो। र फेरि पक्राउले के फरक पर्छ र? म आएँ, पाउनु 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 एकछिन पाउनुहोस्, आएँ।
होइन, त्यसो भन्दै गर्दाखेरि
स्वयं आज चौथो पटक प्रधानमन्त्री रहनुभएको केपी ओलीजी 14 वर्ष जेल पर्नु भएको, दुर्गाको त 2 वर्ष मात्रै रहेछ। शेरबहादुर देउवा त लामो समय जेल पर्नु भएको छ होइन?
होइन 2 1 3 फेरि प्लस अरू दुईटा पनि थप गर्ने भनेको छ यहाँ चाहिँ 74कै दफा।
अनि त्यसपछि तपाईँको लामो समय निर्वासनमा बस्नुभयो, बेलायत पढ्न गएर नेपाल छोड्नुभयो।
हजुर,
तपाईँको गिरिजाप्रसाद कोइराला को जेलमा नपरेका मान्छे प्रधानमन्त्री भएर के फरक पर्छ र? दुर्गाको त कद बढाइदिइरहनु भएको छ त उहाँहरू।
अब अन्त्यतिर छौँ हामी। यो तपाईँले जे भन्दै हुनुहुन्छ त्यसमा
दुर्गाले फेरि भनेछ नि त म 100 पल्ट मर्न तयार छु, के बोल्दा बोल्दै फेरि पनि 1000 पल्ट थुनिन तयार छु, 1000 पल्ट मर्न तयार छु भन्थ्यो।
भनेपछि
अब के फरक पऱ्यो त?
अब विगतलाई हेर्दा र चाहिँ राजनीतिक इतिहास हेर्दाखेरि अहिलेका चाहिँ राज्य सत्तामा रहेकाहरू पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू जसले चाहिँ सत्तामा गएर देशको सेवा गर्ने मौका पाए, यद्यपि जनतालाई सन्तुष्ट पार्न सकेनन्, ती सबै जेलनेल भोगेका छन्। कुनै न कुनै आन्दोलनमा यसरी अहिले दुर्गा प्रसाई जस्तै केही न केही आरोपमा परेका छन् र दुर्गा प्रसाई पनि यसरी पर्नुलाई त्यही रूपमा लिनु पर्यो र भोलिका दिनमा दुर्गा प्रसाई पनि एउटा नेताको रूपमा देशमा जन्मिने अवस्था हो।
होइन, बनाइदिए। दुर्गा प्रसाई व्यवसायी थिए, व्यवसाय सम्बन्धन नदिएर व्यवसायीको नेता बनाइदिए। सम्बन्धन दिइसकेका थिए, गरी खान लागेको थिए। अब यस्तै चाहिँ नि तपाईँको जे बोले पनि पक्राउ गरेर उनले फेक गरेको हो भने पनि नेपाली जनताको माझमा म दुर्गा प्रसाई फेक हो भने दुर्गा प्रसाई फेक प्रमाणित हुनुपर्छ, दण्डित हुनुपर्छ भन्ने मान्छे हो, बुझ्नु भएन? तर दुर्गा प्रसाईले फेक ल्यायो कि ओरिजिनल ल्यायो नेपाली जनताले हामीले थाहै नपाउने भयौँ कि गतिविधिले।
होइन, त्यो अनुसन्धान हुनु पर्यो, थाहा पाउनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
अनुसन्धानले ल्यायो भने कसले पत्याउँछ र? अब कसले पत्याउने र भने पत्याउँदैनन् नि त। प्रधानमन्त्रीले आफ्नो विरुद्धमा आउँदाखेरि आफूलाई चोख्याउनलाई राज्य संयन्त्रलाई प्रयोग गर्नुभयो भने नेपाली जनताको बुझाइ हुने भयो नि त।
भनेपछि प्रधानमन्त्रीले राजीनामा दिएको भएदेखि र ल निष्पक्ष अनुसन्धान गर भनेको भए निष्पक्ष आउन सक्थ्यो होला भन्ने यहाँको धारणा हो।
अनि त्यो गराउनु पर्थ्यो। म त प्रधानमन्त्रीको त्यसो गर्दा चाहिँ प्रधानमन्त्रीको कद बढेर नेपाली जनताको प्रधानमन्त्रीको गतिविधिप्रति विश्वास बढ्ने, दुर्गाले फेकै ल्यायो कि क्या हो भनेर जनताले फेकै हो कि क्या हो भनेर त्यसको अनुसन्धान गर्ने गर्थ्यो होला जस्तो लाग्छ मलाई।
तर कुनै व्यक्तिले त्यसरी चाहिँ आरोप लाउँदैमा सबैले राजीनामा दिँदै अनुसन्धानमा अगाडि बढ्ने हो भने त देशको त्यसै पनि आर्थिक अवस्था कमजोर भएको देश,
होइन, यसो नि त्यो व्यक्ति नै यति बेला दुर्गा सामान्य नागरिकको अवस्थामा छैन। यति बेला दुर्गा प्रसाई भनेको एउटा सङ्गठित रूपमा चाहिँ नि जनतालाई चाहिँ नि देशका विभिन्न क्षेत्रमा आन्दोलित गरिसकेको, ठुल्ठुला यी पार्टीहरूले गर्ने भन्दा ठुल्ठुला आमसभाहरू सम्बोधन गरिसकेको होइन। त्यसपछि गएर दुर्गा प्रसाईले चाहिँ नि पहिलो गत मङ्सिर 7 गते कार्यक्रम गर्न लाग्दा अखिल नेपाल विद्यार्थी सङ्घ र उहाँहरूको युवा सङ्घबाट चाहिँ यहाँ तिनकुनेमा अवरोध गरे होइन। त्यति बेला सामान्य लाग्यो भए किन गरे? तत्कालीन अवस्था पूर्व प्रधानमन्त्री तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीले होइन यो सरकारको चाहिँ साथ छ, प्रचण्डको सरकारले साथ दियो केपी दुर्गालाई पक्राउ किन नगरे भनेर उहाँका चाहिँ नि आवाजहरू नै हामीले बाहिर छचल्केका देखाएको थियौँ। आज स्वयं प्रधानमन्त्रीले नै चाहिँ नि आफूमाथि लागेको आरोपमा पक्राउ गर्नुभयो भनेपछि त सामान्य मान्छेको रूपमा लिएको देखिएन नि त। बाटा हिँड्ने एउटा चाहिँ नि जडियाले बाहिर बसेर चाहिँ नि तथा नै बोल्दा होला प्रधानमन्त्रीलाई पक्रिनु भएको छ र छैन। त्यही कारण राज्य एउटा सङ्गठित पार्टीको काङ्ग्रेससँगको सहयात्रामा चाहिँ नि 2/3 बहुमतमा रहेको प्रधानमन्त्रीले दुर्गा प्रसाईले गरी आमसभाको दिन जनजागरण सभा राख्ने भनेपछि आफ्नो बराबरको हैसियत किन दियो भने कि मैले अघि नै होइन घुमाउरो रूपमा काहीँ नातिलाई स्थापित त गरिरहनु भएको छैन भने।
अदालत जाँदै गर्दा दुर्गा प्रसाईले होइन, आज भर्खरै अदालत लाँदै गर्दाखेरि पनि हिजो उनले जे भनेका थिए त्यही कुरा दोहोऱ्याए, तस्करसँगको लडाइँ अरूसँगको होइन र म बाँचुन्जेल लडेरै मर्छु भन्नुभएको छ। अब दुर्गा प्रसाईको
अब रवि भाइ पनि उहाँले एकचोटि हात समातेर गृहमन्त्री बनाइदिएकै पात्र हो। अहिले जब चाहिँ पक्रेर चाहिँ नि सिङ्गो राज्य व्यवस्था लागिरहेछ भन्ने देखाएर रविलाई जनताका माझमा उनले लिएका 65 अरबबाट क्लिन चिट लिएर स्थापित नेता, अब यो कति कुरा ढङ्ग पुऱ्याउँदैन, जे भए नि मेरै नाति हो, अब मेरो पनि दिन उमेर सिद्धिन लाग्यो भनेर चाहिँ नातिलाई पनि नेता बनाउँछ भने शङ्का लागेको छ। नत्र भने यसरी चाहिँ नि वाक स्वतन्त्रता भएको लोकतान्त्रिक गणतान्त्रिक देशमा यो हरकत गर्नु जरुरी देख्दिनँ म। उहाँहरूकै कद घटिरहेछ।
अमूल्य समय र विचारप्रति आभार प्रकट गर्दै अहिले बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद।